お疲れ様です。皆さん、今日も介護福祉士頑張っていきますよ。आज हामी कोकोरो त खारादाको एकदमै सजिलो क्वेसन, तर अलिकति थाहा पाएन भने चाहिँ एकदमै गाह्रो क्वेसन पनि है, अलिकति बुझ्ने कोसिस गर्नेछौँ। 一週間の安静合唱で筋力は何パーセント程度低下するか次のうちから最も適したもの一つ選びなさいभनेर चाहिँ भनिएको छ। एकदमै इजी है, एकदमै इजी क्वेसन हो। एकमा लेखेको छ 1%, दुईमा लेखेको छ 5%, अनि तिनमा लेखेको छ 15%, अनि त्यसपछि चारमा लेखेको छ 30%, अनि त्यसपछि पाँचमा लेखेको छ 50%। मैले सधैँ लाइभमा चाहिँ भनिरहन्छु हैन, 安静合唱が一週間合唱になったら何パーセントが筋力が低下しますか。いつもライブの時は言ってあります。मैले सधैँ लाइभमा चाहिँ भनिरहन्छु कि एक हप्ता चाहिँ लगातार सुतिरह्यो भने चाहिँ कति पर्सेन्ट चाहिँ घट्छ भनेर। त्यो चाहिँ रहेको छ 10 देखि 15% चाहिँ तेइका हुने गर्दछ भनेर चाहिँ मैले सधैँ भनिरहन्छु, हेर्न सक्नुहुन्छ। त्यो भएर एकदमै लापरवाही नगरिकन मिनासा खाइको फोकस गाम्बातेकी मास्यो।